सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो हो कार्यक्रम आजको सन्दर्भ। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। पछिल्लो समय देशमा नारा जुलुस लगायतका आन्दोलनका गतिविधिहरू सक्रिय भइरहेका छन्। एमसीसीका कारण नेपाल यति बेला तनावग्रस्त अवस्थामा छ। सत्तामा भएका गठबन्धन दलहरू एमसीसीलाई संसदमा टेबल गर्न रस्साकस्सी गरिरहेका छन्, तर तिनैको भातृ संगठनहरू भने सडकमा आगो बालिरहेका छन्। विशेषतः एमसीसीका विषयमा सत्ता गठबन्धनका दुई दल नेपाल कम्युनिस्ट पार्टी माओवादी र एकीकृत समाजवादी दोहोरो चरित्रको भूमिकामा देखिएका छन्। गठबन्धन टुटाउन पनि चाहँदैनन् र एमसीसी स्वीकृत गर्ने पक्षमा पनि छैनन् यी दुई दलहरू। तर यिनका भातृ संगठनहरू भने दिनहुँ सडकमा उत्रिरहेका छन्। यसैगरी आज आइतबार नेकपा माओवादीको भातृ संगठन यङ कम्युनिस्ट लिग YCL एकाएक सडकमा टायर बालेर चक्का जाम गर्दै एमसीसीको विरोधमा उत्रियो। तर आजको आन्दोलनको मुख्य उद्देश्य केवल एमसीसीको विरोध गर्नु मात्र थिएन। हिजोदेखि नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिको पनि भर्त्सना गर्दै YCL सडकमा उत्रिएको थियो। बीच सडकमा टायर बालेर गरिएको उक्त नारा जुलुसले ट्राफिक व्यवस्थापन गर्न समेत प्रहरीलाई हम्मे हम्मे परेको थियो। तर अचानक जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट आएको प्रहरी टोलीले आन्दोलनकारीले बालेको टायरमा पानी फेरिदिए। प्रहरीले जसोतसो आन्दोलनकारीहरूलाई संयमित बनाउने प्रयासमा लाठी देखाएर तर्साउने गतिविधि गर्दै थिए, तर आन्दोलनकारी भने एक रत्ती पनि टसका मस हुने अवस्थामा थिएनन्। प्रहरीले जति नै आन्दोलनकर्ताहरूलाई समातेर सडकबाट पेटीमा पुर्याउने प्रयास गरे पनि उनीहरू झन चर्का चर्का स्वरमा नारा जुलुस लगाउँदै थिए।
समग्र मुलुकलाई नै घाटा पुर्याएको छ। तसर्थ पेट्रोलियम पदार्थको पटक पटकको मूल्य वृद्धि खारेज गरियोस् भन्ने आजको हाम्रो प्रमुख नारासहित र राष्ट्रघाती एमसीसी यथास्थितिमा पारित गर्न हुन पर्ने हाम्रो पार्टीको र हाम्रो युवा सङ्गठनको मुद्दा भएको हुनाले सम्पूर्ण कमरेडहरूलाई आजको यस कार्यक्रममा स्वस्फूर्त रूपले सहभागी जनाएर आजको यस एक घन्टे कार्यक्रमलाई सफल पार्नको निमित्त आफ्नो महत्त्वपूर्ण समय लिएर यस कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण कमरेडहरूलाई हार्दिक धन्यवाद।
आन्दोलनकारी मध्येकै केही कार्यकर्ताहरूले भने प्रहरीको उक्त क्रियाकलापलाई सकारात्मक रूपमै लिए।
उहाँले आज लट्ठी चलाउनु भयो भने उहाँलाई म एक सल्युट दिन चाहन्छु, किनभने आजको दिनमा पनि उहाँले यदि सरकारमा कोही राम्रो व्यक्तित्व भइदिए भए प्रहरी प्रशासनले त राम्रोसँगको त्यसको इम्प्लिमेन्ट गर्ने रहेछ नि त, होइन त? यदि आज यही कुरा गलत कुराको लागि उठाएको भए प्रहरीले आज यसरी चाहिँ कुटपिट गर्दाखेरि त पाउने रहेछ नि त। यदि गलत कुरामा रोडमा उत्रिने हो भने त प्रहरीले त्यसको दमन गर्न पाउने रहेछ भन्ने कुरा उहाँहरूले पुष्टाउन खोज्नु भएको हो। त्यसको लागि हामी सम्मान गर्छौँ। हाम्रो कुनै पनि धजिया उडेको छैन। जहाँसम्म लाग्छ यो आन्दोलनले चाहिँ हाम्रो आन्दोलनलाई अझै बलियो बनाएको मैले आत्मभूति गरेको छु र मेरो साथीहरूले पनि त्यो आत्मभूति गर्नुभएको छ भने।
यता दलहरूको विरोधका बीच प्रतिनिधि सभामा अमेरिकी आर्थिक सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC संसदमा अगाडि बढेको छ। नेकपा एमालेको विरोधका बावजुद पनि संसदको कार्यसूचीमा MCC को एजेन्डा समावेश गरिएको थियो। तर नेकपा एमालेका भीम रावल र माओवादी केन्द्रका देव गुरुङले भने आपत्ति जनाइ नै रहेका थिए। रावलले अमेरिकाको धम्कीका सामु सरकार झुकेको आरोप लगाए। सत्ता गठबन्धनमा सहमति भएपछि आइतबारको कार्यसूचीमा MCC समावेश भएको थियो। तर माओवादी केन्द्रका भातृ संगठनका कार्यकर्ताहरू भने आफ्नो अडान कायम राख्दै विपक्षमा उभिएका छन्। हेरौँ केही आन्दोलनकारीहरूको यो प्रतिक्रिया।
म राजकुमार मोक्तान, मकवानपुर जिल्ला वाइसिएल नेपालको इन्चार्ज। मुख्य रूपले एमसीसी जुन हिसाबले सम्झौता गरिएको छ नेताहरूलाई आफ्नो स्वार्थ पुरा गर्नको लागि, त्यसको विरुद्ध म भोलि नेपाली जनताले दुःख नपाओस्, देशको समृद्धिमा चाहिँ प्रश्न खडा नहोस् भन्नको लागि एमसीसी देशको हितमा छैन। किन छैन भने हामीले तपाईँको चाहिँ अरू देशहरूमा हामीले हेर्न सकिन्छ, अफगानिस्तान, इराक र हाइटी मुलुकहरूमा एमसीसी जति पनि एमसीसी पारित भएको छ त्यो देशहरूमा कहिले पनि शान्ति भएको छैन, त्यसमा अशान्ति भएको छ। यो देशमा विश्वकै दक्षिण एसियाकै शान्तिको मुलुक भएको र यो देशमा बुद्ध जन्मेको देश, त्यति मात्र नभएको र सगरमाथाको देश हो। भोलि एमसीसीको कारणले गर्दा तपाईँको नेताहरूले राष्ट्रघात गर्ने कारणले गर्दा भोलि सगरमाथा अमेरिकाले उचालेर लिएर नजाओस्, हेर्नुहोस्। किनकि यस्ता कारणले गर्दा भोलि तपाईँको एमसीसी राष्ट्रको निम्ति तथापि छैन, किनकि राष्ट्रको लागि हितमा छैन। नेपाली जनताले सोच्न आवश्यक छ, राष्ट्रप्रेमी देशप्रेमीहरूले एमसीसी विरुद्धमा हामी लाग्नु आवश्यक छ। त्यसैले तत्त ठाउँमा रहेर हामीले एमसीसीको विरुद्धमा हामी लाग्नुपर्ने आवश्यक देखिन्छ। आम तपाईँको चाहिँ नेपाली जनता, नेपाली राष्ट्रियता स्वाभिमान भएका जति पनि नेपालीहरू छन् त्यो विश्वका लागि अहिलेसम्म जति पनि चिनाएको छ वीर गोर्खाली, वीर रगत, त्यही रगतले तपाईँको भोलि तपाईँको प्रश्न खडा नहोस्। त्यसैले हामीले तपाईँको एमसीसीको लागि हामी तपाईँको विरोध गर्छौँ र त्यो किन राष्ट्रको हितमा छैन, त्यसले गर्दा तपाईँको चाहिँ भोलि तपाईँको चाहिँ राष्ट्रको तपाईँको चाहिँ राष्ट्र निर्माण, विकास निर्माणको लागि सबै ठाउँमा तपाईँको चाहिँ अब हस्तक्षेप हुन्छ। त्यसैले हामी तपाईँको आफ्नो सार्वभौम सत्ता तपाईँको स्वतन्त्र भएको तपाईँको चाहिँ अब छुट्टै पहिचान भएको मुलुकमा एमसीसी अपरिहार्य छैन। यो एमसीसी तपाईँको नेपालको लागि खतरनाक र राष्ट्रघात र तपाईँको चाहिँ एउटा विष हो भन्ने चाहन्छु।
नमस्कार, म रामकृष्ण शिवाकोटी, अखिल क्रान्तिकारी बागमती प्रदेश कमिटी सचिव। जब क्रान्तिकारीहरू चाहिँ देश र जनतालाई चाहिँ अप्ठ्यारो पर्ने जुन घडी देखा पर्छ, त्यस हुँदाखेरि चाहिँ क्रान्तिकारीहरू सडकमा पनि सदनमा पनि देखा पर्छन्। मूलत अहिले यो देखिएको समसामयिक विषयमा चाहिँ विश्वभरि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एमसीसी विषयमा चाहिँ बहसको विषय बनेको छ। एमसीसी त्यस गरी हिजो मात्र पनि सरकारले मट्टी पेट्रोल र डिजेलमा चाहिँ 3 रुपियाँको दर बढाएर चाहिँ मूल्यवृद्धि, पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेको हुँदाखेरि त्यसको विरुद्धमा चाहिँ त्यति मात्र पनि नभएर यहाँको महँगी, भ्रष्टाचार, कालाबजारीहरूको विरुद्धमा चाहिँ हिजो सत्तामा हुँदाखेरि पनि र आज सत्ता बाहिर, हिजोको दिनमा हामी सत्ता बाहिर हुँदाखेरि पनि आज सत्तामा हुँदा पनि हामीले यो देश र जनताको निमित्त हामीले आवाज उठाउनु पर्ने ठाउँमा चाहिँ सडक सङ्घर्ष गर्दै आइरहेको छौँ। हामीले यहाँ मात्र होइन, हामीले केन्द्रीय कमिटीको सर्कुलर अनुसार चाहिँ प्रदेशमा, जिल्लामा, हरेक स्थानीय तहमा पनि गर्दै आइरहेको छौँ।
नमस्कार, म झलक छत्कुली, हेटौँडा उपमहानगरपालिका अखिल क्रान्तिकारी अध्यक्ष। 10 मिनट दुःख पाएर भोलिको 10 वर्षसम्म सुख पाउँछ भने त हामी किन नगर्ने? हामी कम्युनिस्ट हौँ। हामीले कसैको ज्यान जानुपर्छ, कसैलाई घात हुनुपर्छ, कसैलाई चाहिँ असर परेर मात्रै राम्रो हुनुपर्छ, त्यसबाट बाहिर केही सोल्युसन आउनुपर्छ भन्ने कुरा हाम्रो होइन। तर त्यो नगरेसम्म आजसम्म काहीँ पनि एउटा रिभोल्युसन, काहीँ पनि एउटा क्रान्तिकारी ले गर्दाखेरि कुनै ठाउँमा चाहिँ असर पर्नको लागि चाहिँ कुनै सायद हाम्रो जनताको लागि झकझकाउन हामी पछाडि किन नपरौँ, अगाडि बढौँ। नेताहरूलाई नै, आफ्नै नेताहरूलाई पनि हामी झकझकाउन अगाडि बढौँ। र यो समग्रमा एउटा युवाले चाहिँ एउटा पिँढी छुट्याउने जुन युवाहरू हुनुहुन्छ उहाँले चाहिँ एकअर्काको साथमा चाहिँ छुट्टै सङ्गठन भए पनि, विभिन्न छुट्टै छुट्टै सङ्गठनमा आबद्ध भए पनि उनीहरूले एउटा युवाको विचारलाई चाहिँ सम्मान गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। र त्यही सम्मान नै आज हामी यहाँ 10 मिनट आन्दोलन गर्दाखेरि, टायर बाल्दाखेरि हामीलाई सम्मानको रूपमा नै हाम्रो प्रहरी प्रशासनले नि धेरै हामीलाई त्यतिसम्मको विद्रोह गर्दा पनि हामीलाई त्यति दमन गर्नु भएन जस्तो लाग्छ। यही नै हामीले पाएको सहयोग हो। यो सहयोग किन पाउँछ भन्दा भोलिको 10 वर्षसम्म अब चाहिँ केही हुन्छ भन्ने कुराले नै हामीलाई यहाँ गाडी पेलेर लान सक्नुहुन्थ्यो, हाम्रो ड्राइभर गुरुहरूले चाहिँ ड्राइभर पेलेर लान सक्नुहुन्थ्यो। तर उहाँहरूलाई नि के छ भन्दाखेरि आज 2-3 रुपियाँ घट्यो भने पनि उहाँहरूको नि दैनिकी रूपमा चाहिँ आय आर्जन अलिकति आफ्नो परिवारलाई चाहिँ केही बच्छ भन्ने भाव भएर उहाँहरूले नै आज हामीलाई सहयोग गर्नुभयो। हामीले काहीँ पनि दमन गरेका हुँदैनौँ, हामीले काहीँ पनि कसैलाई पनि असर पर्ने गरेका हुँदैनौँ।
म शासन सापकोटा, अनेरा सोभियो क्रान्तिकारी, मम क्याम्पस मूल इकाइ समिति अध्यक्ष तथा जिल्ला समन्वय समिति सहसचिव।
अनि निक्ल्यौँ त हामी।
हाम्रो सङ्गठन अखिल क्रान्तिकारी भनेको यस्तो सङ्गठन हो जो सत्ताको ताबेदारीमा मात्रै सीमित हुँदैन। नेपालमा विद्यार्थी सङ्गठनहरू छन् जस्तै नेवी सङ्घ, अखिलहरू सत्तासीन छन्। अहिले नेपाली काङ्ग्रेसको धारणा अहिले एमसिसी पास गर्नु पर्छ भन्ने छ। विद्यार्थी सङ्गठन नेवी सङ्घ मौन छ, एमसिसी पारित गर्नुपर्छ भन्ने पक्षमा छ। त्यसै गरी नेकपा एमालेको भातृ सङ्गठन विद्यार्थी सङ्गठन अनेरा सोभि पनि चुपचाप छ एमसिसीको विषयमा। तर अनेरा सोभि क्रान्तिकारीले गठबन्धनले एमसिसी टेबल मात्रै गर्नुपर्छ, संसदमा प्रस्तुत मात्रै गर्नुपर्छ, प्रस्ताव मात्रै गर्नुपर्छ भन्दा पनि अनेरा सोभि क्रान्तिकारीले आज हेटौडाको यो सीमा चोकमा टायर बालेर यातायातहरू ठप्प गरेको छ, प्रदर्शन गरेको छ, विरोध गरेको छ। यो सत्ता विरुद्धको पनि प्रदर्शन हो र यो अनेरा सोभि क्रान्तिकारी देशको स्वाधीनतामा आँच पुग्ने, देशको सार्वभौम सत्तामा आँच पुग्ने सबै कुरामा अनेरा सोभि क्रान्तिकारीले विरोध गर्छ। चाहे नेकपा माओवादी केन्द्र सत्तामा होस् चाहे नहोस्, हामी सधैँ विरोधमा हुन्छौँ। हामी क्रान्तिकारीहरू हौँ। हामीलाई कसैले त्यस्तो फरमान, अध्यक्ष कमरेड प्रचण्डले नै त्यो फरमान जारी गरे पनि हामी सडकमा उत्रेर एमसिसीका विरुद्ध लड्नेछौँ र हामी कमरेड प्रचण्डलाई पनि खबरदारी गर्नेछौँ कि एमसिसी गलत छ र हाम्रो पार्टीले यसको विरुद्धमा उभिनुपर्छ र हाम्रो सङ्गठन सदैव यसको विरुद्धमा उभिनेछ भनेर हामी उहाँलाई खबरदारी गर्छौँ।
सडकमा जनताको र सदनमा प्रतिपक्षको अवरोधकै बीच पनि एमसिसी टेबुल गर्नुले खतराको संकेत दिएको प्रश्न देखिन्छ। आगामी दिनमा यसको पक्ष र विपक्षमा संसदमा मतदान हुनेछ। अब यति मात्र हेर्न बाँकी छ, सबै दल मिलेर एमसिसी पास गर्नेछन् अथवा यसको विपक्षमा नेपाल 62-63 को जनआन्दोलनमा झैं क्रान्तितर्फ धकेलिनेछ।
दर्शकबिन नमस्कार। आज हामी आइपुगेका छौँ मकवानपुर गढी गाउँपालिका 6 डुम्रेकुनामा। खास गरी आज हामी यहाँ बन्दै गरिरहेको सामरी खोलाको पुल र यहाँ बन्दै गरेको स्वास्थ्य चौकीको बारेमा स्थलगत रिपोर्टिङका लागि आइपुगेका छौँ। डुम्रेकुना नजिकै रहेको सामरी खोलामा पुल नभएको कारणले गर्दाखेरि यहाँका स्थानीयहरूले वर्षौनी ज्यान गुमाउन बाध्य भएका छन्। त्यसैगरी डुम्रेकुनामा राम्रो स्वास्थ्य चौकी नभएको कारणले पनि यहाँका स्थानीयवासीहरू एकदमै लामो यात्रा गरेर हेटौडा बजारसम्म पुग्नुपर्ने अवस्था रहेको थियो। तर अहिले डुम्रेकुनामा पुल पनि निर्माण भइरहेको छ र स्वास्थ्य चौकी पनि निर्माण भइरहेको छ। आज हामी डुम्रेकुनामा निर्माण भइरहेको पुल र स्वास्थ्य चौकी निर्माण कहाँसम्म पुग्यो त्यसको बारेमा देखाउनेछौँ। साथसाथै यहाँका स्थानीयवासीहरूको प्रतिक्रिया पनि देखाउनेछौँ।
दर्शकबिन, यतिखेर हामी पुल निर्माण भइरहेको स्थानमा आइपुगेका छौँ। पुल निर्माण कार्य कहाँसम्म पुग्यो त हामी इन्जिनियरसँग कुरा गर्दैछौँ।
सुनिल कुमार चौधरी। यहाँ अहिले हाम्रो 60-65% मानौँ न कि ऊ भइसक्यो, अब बाँकीको चाहिँ अहिले बाँकी छ, त्यो पनि भइरहेछ, अब छिटै हुन्छ। यो खासमा हाम्रो जस्तै कि यो दुइटै स्ल्याब हाम्रो त्यो के भन्छ चैतको लास्टसम्म त्यो सकाउने हाम्रो टार्गेट रहेछ। त्यसपछि त्यो फिनिसिङको काम चाहिँ बाँकी हुन्छ। अब तपाईँको केही यो पानी सानीले यताउतिले केही डिस्टर्ब गरेन भने सकभर हामीहरू त्योभन्दा पनि चाँडै गर्ने ऊ गरिरहेछौँ। यो हाम्रो पुल निर्माण तपाईँको के भन्छ साउनको 22 गतेदेखि हामीले स्टार्ट गरेका छौँ।
यो कति वर्ष योजना हो कि कति
यो तपाईँको 3 सालको हो। यो हजुरको तपाईँको के भन्दाखेरि त्यो 2080 साल 1 महिना वैशाख 25 गतेसम्मको यसको टाइम रहेछ यो टेन्डरको। अब हामीले त त्यही उ गरेका छौँ, सकभर त्योभन्दा त अगाडि त अगाडि नै सकिन्छ। अब कतिको अगाडि सकिन्छ त्यो त अब हेर्दै जाउँ कतिको उ हुँदो रहेछ। केही मौसमले पनि साथ दियो, केही यताउति भएन भने हेरौँ अब कतिसम्मको हुँदो रहेछ। अगाडि त अगाडि नै हुन्छ।
दर्शकबिन हेर्नुहोस्, यो डुम्रेकुना सामरीमा बन्दै गरिरहेको पुल हो। पुल निर्माणको काम धमाधम भइरहेको छ। यतिखेर पुल निर्माण कार्य यतिसम्म पुगेको छ। यो पुल निर्माण भइसकेपछि गढी गाउँपालिका 2 र 6 का स्थानीयवासीहरूलाई वार पार गर्नलाई निकै सहज हुने भएको छ।
मेरो नाम फणिन्द्र राज घिमिरे, मेरो घर मकवानपुर गढी गाउँपालिका वडा नम्बर 6। यो मकवानपुर गढी गाउँपालिका वडा नम्बर 6 र पारिपट्टि वडा नम्बर मकवानपुर गढीकै वडा नम्बर 2 र 3 जोड्ने यो सामरी खोलाको पुल बन्दै गरेको छ। यो पुलले चाहिँ वास्तवमै भन्नुपर्दा यो सामरी खोलामा वर्ष नै 5-7 जना मान्छे बितिरहेको, खोलाले बगाएर बितिरहेको कन्डिसनमा आज यसरी पुल निर्माण भइरहँदाखेरि भनौँ न यसले विकासमा एउटा कायापलट सिर्जना गर्नेछ। भनौँ बर्खाको समयमा करिब करिब 4-5 महिना चाहिँ वारीको मान्छे पारी नजाने, पारीको मान्छे वारी आउन नसक्ने कन्डिसनमा आफ्नो ज्यान जोखिम मोलेर तर्नुपर्ने कन्डिसनमा यसरी भनौँ न भदौबाट काम सुरु गरेर यसरी अगाडि बढिरहेको यो पुलले विकास निर्माणको काममा चाहिँ एउटा फड्को मारिरहेको छ। एकदमै छिटो काम गरिरहनु भएको छ।
दर्शकबिन, यतिखेर हामी निर्माण भइरहेको हस्पिटलमा आइपुगेका छौँ। हस्पिटल निर्माण कार्य के कति भइरहेको छ त त्यसको बारेमा पनि जानकारी लिने छौँ र स्थानीयहरूको पनि प्रतिक्रिया लिने नै छौँ। आफ्नै स्थानमा पुल र हस्पिटल बन्दै गर्दाखेरि यहाँका स्थानीयवासीहरू के भन्छन् त प्रतिक्रिया लियौँ।
मेरो नाम नरबहादुर स्याङतान, म गढी गाउँपालिका वार्ड नम्बर 6 मै बस्छु। अहिले यो हस्पिटलको लागि पनि बुवाकै नाममा छ अहिलेसम्म जग्गा चाहिँ। हामीले नै अब हस्पिटल बनाउनु पऱ्यो भनेपछि यता दिदी र हामीले भएर चाहिँ यहाँ हस्पिटल जग्गा दान दिएर अहिले चाहिँ यहाँ काम चाहिँ भइरहेछ।
हस्पिटल बन्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ त्यो पनि अलिकति बताइदिनुहोस् न।
हस्पिटल बन्दाखेरि त मलाई धेरै खुसी लागिरहेछ, किन भन्दा हामी यता हाम्रो समुदायमा अब यो बिरामी बिमार भनेको ठ्याक्कै समयमा चाहिँ यो जति बेला पनि पर्न सक्छ, जस्तो बर्खाको समयमा पनि पर्न सक्ने हुन्छ। त्यो बेलामा चाहिँ हाम्रो यो बाटोघाटो पनि एकदम समस्या थियो पहिला पहिला। अब यहीँ बन्दाखेरि सबै यहीँका समुदायहरूलाई चाहिँ सेवा हस्पिटलबाट चाहिँ उपचार, औषध उपचार गर्नको लागि चाहिँ यहीँ सेवा सुविधा चाहिँ पुर्याउन पाइन्छ कि भन्ने हिसाब त्यो मनसाय राखेको हुँदा एकदम खुसी लागेको छ। यसबाट चाहिँ सबैले समुदायले चाहिँ सेवा सुविधा पाउनेछ भन्नेमा चाहिँ मलाई आशा छ। यो पुल बनिरहेको छ, पुल पनि एकदम यो बर्खा हुँदाखेरि हामी बजार जानलाई धेरै कठिनाइहरू हुन्थ्यो। अहिले मकवानपुर गढी गाउँपालिकाकोमा चाहिँ यो स्थानीय सरकार, यो सङ्घीय सरकार, यो राज्य पुनर्संरचना पश्चात चाहिँ यो गढी गाउँपालिकामा यो पुलहरू बनिरहेको छ। यसले गर्दाखेरि चाहिँ अब यो ठाउँमा जति पनि हामी कृषिको पकेट क्षेत्र पनि हो यो ठाउँ, यहाँ भएको उब्जनी भएको दुधहरू, तरकारीजन्य वस्तुहरू चाहिँ बजारमा पुर्याउनलाई चाहिँ एकदम सहज हुनेछ। त्यसको लागि चाहिँ हामी यहाँको जनताहरू चाहिँ अहिले एकदम खुसीको महसुस भइरहेको छौँ, खुसी लिइरहेको छौँ।
मेरो नाम कृष्णबहादुर घलान।
यहाँ पुल अनि हस्पिटल बन्दैछ नि त, अनि तपाईँहरूलाई कस्तो लागिरहेको छ त्यसको बारेमा भनिदिनु न।
राम्रै छ, राम्रै छ। अब पहिला त समस्या नि, पहिला त अब खोलो तार्नुपर्ने के के थियो, अब त खोलो तार्नु त परेन नि।
मेरो नाम सन्तबहादुर स्याङदान हो। ए हामीलाई धेरै खुसी लागेको छ। अब त्यसले गर्दाखेरि हाम्रो यहाँ जग्गाको भाउ नै कहाँ पुगिसक्यो अहिले। पुल बन्दैछ, अब यो चाहिँ अब हस्पिटल बन्दैछ भन्ने हिसाबले पनि यहाँ त घडेरीको मारामार भइसक्यो। अब धेरै धेरै खुसी लागेको छ हामीलाई त। समस्या त अब अहिलेसम्म अब बन्दैछ, अब समस्या थियो, अब समस्या समाधान हुन्छ, हामीलाई त्यही विश्वास छ। गाह्रो गाह्रो थियो नि, अब यहाँबाट चाहिँ अब हेटौँडा पुग्नु पर्थ्यो, अब त यहाँ भएपछि त अब ठुलै समस्या परे मात्रै हो, नत्र त सामान्य समस्याहरू त यहीँ पनि समाधान हुने भयो नि त। अब यहाँबाट हामी अब हेटौँडा घुमेर जानु पर्थ्यो, अहिले त यहाँबाट पुल बनेपछि त हामीलाई त धेरै अब कान्ति राजपथसम्म पनि अब त्यो जोडिन्छ, त्यसले गर्दाखेरि त हामीलाई त धेरै सुविधा हुन्छ नि त। अब।
मेरो नाम बालकृष्ण स्याङतान। अब पहिला योभन्दा अगाडि यस्तो चाहिँ हामीले देख्न पाएको थिएन। अब पुल पनि बन्यो, राम्रै भइरहेछ। अब हस्पिटल आफ्नै गाउँमा बन्यो, झनै राम्रो लागिरहेछ हामीलाई, त्यति हो। समस्या त अब बर्खामा त हाम्रो त धेरै समस्या हुन्छ हामीलाई। अब यताउता अब हिँडडुल गर्न वारिपारि गर्न धेरै गाह्रो थियो हामीलाई पहिला। अब यहाँ पुल भएपछि हामीलाई चाहिँ धेरै सजिलो हुने भयो भन्ने चाहिँ हामीले सोचिरहेको छौँ। अब हस्पिटल हुँदाखेरि अब बिरामीहरूलाई पनि धेरै टाढो जानु परेन, आफ्नै गाउँमा हुने भयो, उपचार हुने भयो भन्ने चाहिँ त्यति चाहिँ हामीले चाहिँ खुसी छ।
मेरो फुलबहादुर पाखरिन।
यहाँ अहिले पुल अनि हस्पिटल बनिरहेको छ नि त, अनि तपाईँलाई कस्तो लागिरहेको छ त?
अब पहिलाको स्थिति हेर्दा मलाई चाहिँ अहिले एकदम राम्रो लागेको छ, एकदम राम्रो। अब एकदम राम्रो छ। अहिले अब सिलाप आयो, पहिला यस्तो सिलाप थिएन होइन, अहिले सिलाप आएको छ। त्यस हाम्रो लागि अब एकदम राम्रो छ, खुसी छ। अब समस्या थियो, अब के गरी अब अबरझर के हुँदा बिरामी हुँदा अब खोला तरेर भए पनि गाह्रो साह्रो भए पनि अब लम्की झम्की गरेर भए पनि होइन, गयो ठाउँ गरेर भए पनि अब तर्नु पर्ने हुन्छ समस्या। अब त्यस अहिले एकदम राम्रो छ हाम्रो लागि चाहिँ।
मेरो टेकराज अधिकारी। अहिले त एउटा एक हिसाबले खुसीको कुरो छ होइन। विगत दिनमा हामीले चाहिँ बिरामी डोकामा बोकेर पनि हिँड्यो यही बाटो, पहिला सडक थिएन। अब यताबाट जानलाई सामरी खोलामा तर्ने सक्ने स्थिति थिएन। अब अहिले दुईतर्फै नै भयो। अब सामरी खोलालाई नि पारीको मान्छेलाई नि यता वारी आउनलाई सजिलो भयो यहाँ हस्पिटल हुँदाखेरि, र हामी पारी जानलाई नि सजिलो भयो। यस राम्रै भइरहेछ, ठिकै छ। हस्पिटलको त धेरै समस्या थियो, यहाँबाट हेटौँडा जानुपर्ने, अब सिरियस बिरामीहरू हेटौँडा पुग्दा नपुग्दै बिचमै जाने अवस्था थियो। प्राथमिक उपचारलाई धादिङ थियो, त्यहाँ पनि खोलो छ फेरि बिचमा, हामीलाई गाह्रै थियो।
अनि अहिले कस्तो लागिरहेको छ त तपाईँलाई पुल अनि हस्पिटल दुइटै निर्माण भइरहेछ नि त?
अहिले त धेरै राम्रो, अहिले त हेटौँडा बस्नुभन्दा यहाँ बस्नु धेरै राम्रो।
तपाईँको नाम?
मेरो नाम फत्त कुमारी दाहाल हो। पहिला अब थिएन, नराम्रो भएको थियो, अहिले बन्न लागेको छ, राम्रो खुसी लागेको छ धेरै नै।
पहिला कति समस्याहरू भोग्नुभयो तपाईँहरूले नहुँदाखेरि?
भोगियो नि, अब टाढा हस्पिटल जानुपर्दा नि, अब यहाँ नजिकै नभएको अब उहाँ हेटौँडा जानुपर्ने, कहिले साधन नहुने, कहिले के हुने हुन्थ्यो। अहिले अब यहीँ बनेपछि धेरै राम्रो हुने भयो, खुसी लागेको छ। गाह्रो हुन्थ्यो नि, अब हामी त पछि आएको बस्ने, हामी आएको धेरै वर्ष त भएन, तैपनि अब खोलो तरेर जान अब बर्खामा नसक्ने, बल्ल गयो भने अब पारी गयो भने खोलो आएपछि घर आउनु नसक्ने, त्यस्तो रोकिएर बस्नुपर्ने त्यस्तो हुन्थ्यो नि त। अहिले अब पुल बनेपछि अब कतै रोकिन नि परेन, सबै कुरा राम्रो भयो नि।
मेरो नाम टिका प्रसाद दाहाल। म मकवानपुर गढी गाउँपालिकाको 6 नम्बर वडा अध्यक्ष पनि भएको हिसाबले हामी निर्वाचित हुनु अगाडि यो बाटोघाटोको व्यवस्था थिएन, पुल पुलेसाको व्यवस्था थिएन। हस्पिटलको लागि हामी हेटौँडा हस्पिटल पुग्नु पर्थ्यो, त्यहाँको झिनो आस मात्रै थियो हामीलाई, नभए वीरगञ्ज, नारायणघाट, काठमाडौँ जानुपर्ने अवस्था थियो। अहिले मकवानपुर गढी गाउँपालिकाले 15 शैय्याको हस्पिटल बनाएको छ भने अहिलेसम्म पक्की पुलहरू चाहिँ 3वटा पक्की पुल निर्माण गरेको छ। एउटा निर्माण चरणमा केही समय पछाडि मकवानपुर गढी गाउँपालिका 6 र 2 जोड्ने माथि कार्की खोला र सरमपुर तल दमारबाट अर्को एउटा पक्की पुल बन्दैछ र हरेक ठाउँ ठाउँमा छोटो दूरीहरूमा चाहिँ साँगुहरू जहाँ अप्ठ्यारो पर्दा एम्बुलेन्ससम्म जान सकोस्, अटोहरू जान सकोस् भन्ने हिसाबले 3वटा ठाउँमा त्यस्तो चाहिँ साना पुलहरू पनि बनाएका छौँ। अहिले अर्को मकवानपुर गढी गाउँपालिकाकै 5 नम्बरमा पनि अर्को एउटा पक्की पुल र एउटा झोलिङ्गे पुलको चाहिँ शिलान्यास भइसकेको छ र त्यो निर्माण चरणमा अगाडि बढ्यो। अब यो हामीले यो पुललाई मकवानपुर गढी गाउँपालिका 6 नम्बर र 2 र 3 बिचको लामी डाँडामा निर्माणाधीन छ। यसले यो पुलले कान्ति लोकपथलाई पनि लिङ्क गर्छ र काठमाडौँ जाँदाखेरिको एकदम एकदम छोटो बाटो पनि परेको र सँगै यो हस्पिटल हुँदाखेरि जहाँ एउटा सानो सिटामोलको लागि हामी हेटौँडा पुग्नु पर्थ्यो भने अब एउटा डक्टरको लागि र हामीले आवश्यक उपकरणको लागि माननीय स्वास्थ्य मन्त्री विरोध खतिवडासँग पनि कुरा गरिसकेका छौँ र उहाँले चाहिँ यहाँको के कति आवश्यकता हो एउटा हामीलाई जानकारी पठाउनु भन्नुभएको छ। हामीले त्यो जानकारी पनि गराइसकेका छौँ। आशा छ थोरै समयमा अब यहाँ एउटा डक्टरको दरबन्दी र केही कर्मचारी र यसलाई आवश्यक औजार उपकरणहरू प्राप्त हुन्छ होला भन्ने छ। हामीले फागुन 1 गतेबाटै सामान्य सेवा प्रवाह गर्ने भन्ने सोच थियो। हस्पिटलको काम लगभग लगभग 80% भन्दा माथि सकिसकेको छ। अब केही दिनमै यो हस्पिटलको काम सम्पन्न भइसकेपछि हामी त्यसबाट सेवा प्रवाह सुरु गर्छौँ।
अति आवश्यक रहेको हस्पिटल र पुल बन्नु भनेको डुम्रेकुनावासीको लागि खुसीको कुरा हो। आजको कार्यक्रम कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोस्। क्यामेरामा दीपक सिंह रुम्बा सहित म मन्दिरा ढुङ्गाना पनि बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला नेसनल वर्ल्ड टेलिभिजन। नमस्ते।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।